काइला त के हो?
अलिक उता लग्नु न यसलाई।
भाँडा भाँडा निकाल एउटा।
अर्को आउँदैछ नि त यता।
हाल्नु साल्दै।
उतै पोल्नुपर्छ, उता पोल्नु भएन, छेउमा पोल्नुपर्छ उता।
ए
कस्तो हुँदै होला है यो देखेर।
कोदालो यहाँ छ त एउटा। कतिहरू ल्याउनु भएन? सन्ध्या पनि चुल्हामै आऊ, त्यहाँ नगर तिम्रो घोडा हुँदैन। ल्याउँदैछ दाइ कोदाली।
हजुर यस्तोमा
हेर त खतरा छ नि तपाईँको। यहाँ चाहिँ हाम्रो चुल्हा बन्दैछ,
एउटा भइहाल्यो।
भात पकाउने तरकारी पकाउने चुल्हा।
ठिकै एउटा
है
कतिवटा
पाँचवटा पाइप रहेछ त यहाँ काटिन्छ है।
अरे
त्यो माथि माथि नि छ त्यो पाइप।
यो लिची कहाँ हेरेको थिएँ मलाई? माथि थियो,
माथि थियो है त्यो
कस्तो बगिरहेको
अघि यता त यस्तो थुपारेतिर फालेको।
ए
यो त नगर्नु।
लट्ठी खोइ लट्ठी।
बिहेले पनि दुःखै दिन्छ हौ मान्छेहरूलाई सधैँ यत्रो घाममा हाम्रो दाइहरूलाई।
कस्तो केटो फेरि असोजमै बिहे गर्ने भनेर के खास गरी दसैँ आइसकेको छ, खास गरिकन दसैँको मासु खानुपर्ने अहिले बिहा खाएर हुन्छ को हेर मेरो हातमा काँडै पसेको जस्तो छ।
हो। काँडै पस्यो दाइ?
तर सेतै काँडा पसेको र सेतो हातमा
13 कि 11 प्रो।
अँ दाइहरूले मेरो होइन भाइ, मसँग पनि छैन हौ त यस्तो।
मसँग चाहिँ छ। ए एप्पलको फोन ए मेड इन भियतनाम पो त हौ।
म कराइहाल्छु एकछिनमा, त्यहाँ के के चाहियो त्यहाँ ठिकै मात्र बसेर
म माथि अस्ति छोपेको भाइ
कसरी ठोकेको त घुँडा पनि हौ?
म निस्केँ भाइ माथि। बाबु भाइ आइज आइज माथि। हाल ऊ पनि दिन्छु म एकछिन बाबु, ऊ पनि दिन्छु।
मेरो त पर्दैन
उता प्रमाण चाहन्छ क्या दाइ मेरो ससुरालीतिर कि कसो तपाईँको दाजुभाइहरूको त्यो भिडियो सिडियो सबै खिचेर ल्याउनु भन्ने छ क्या।
ए त्यसो भन्दैछ। ल ल ल, यस्तै छ भनेर
सबैलाई
म बेहुलाको दाजु है, टिप्पाको छोरा।
ठेकेदार भइसकेको। त्यही त यता अब मैले किनिदिनु पर्छ होला त नयाँ।
बोट लगाएर बसाइदिए त।
त्यो परको पानी सरिको निस्किँदा भइहाल्छ त।
थोड़ी सुर में भरी।
उसके होठों पे मुस्कुराए।
गेट बन्दैछ है यो चाहिँ।
बिहाको जाटो मासु पकाइयो कायदा तरिकाले हो।
फुल त कम्प्लिट ल त कम्प्लिट
यत्रो भाँडामा मासु छ यार, खानु पनि निकै लाग्छ टाइम।
हेर्नु न पऱ्यो।
है
कम्प्लिट भयो त्यो। अब पिल्लर बाँकी
फेरि हामीले स्पेसल हाम्रो बिहे कार्यमा चलाउने डाडु पुनी भनेको यस्तो हुन्छ।
अर्ग्यानिक होइन त?
अर्ग्यानिक हो नि त हौ, उहिले बनाएको यार।
लोड गरेर
न फोहोर हुने न चुटो लाग्ने होइन त?
लाग्यो भने फेरि फाल्दिनँ अर्कोले।
बिहान काम गर्ने भने कोही आएन, अनि कुलो खोलाएर त्यो माथि निकाले। ए उमेशले एक्लै डुम्की डुम्को अनि आज उमेशले बोक्यो, तर वारिपट्टि त
कार्बन चाहियो।
दिउँसो त नबोलाउनु है, लगेर जानुपर्ने।
दिउँसो नजाने 2000 हाजिर आउँछ, 1000 मात्रै।
गएन भने त उहाँ गयो भने त त्यो पनि पाउँदैन पो, उहाँ गयो भने पाउँदैन त्यो पनि।
र त पाउँदैन र छोड्ने त उसले
आमा भएको छ गाडी मात्रै
के चाहिँ
आइडी गयो।
म जान्छु नभए त्यसको सट्टा आइहाल्छ एक।
पर्यो क्या हो? अघिको भन्दा चाहिँ अलिकति कता कता छिपेको भएर होला।
कडा छ। आमा भित्रै बसिराख्नु नि। किनमा आउनुभयो काकी? ए हुन्छ काकी। हजुर हजुर
खुसी पो लाग्छ त।
हजुर काकी।
अनि पानी आयो।
हजुर, बाटोमा त बिजोग बनायो नि।
भर गयो कता त नि छोरा बुहारी भन्छौँ हामी।
हुन्छ काकी, खानुहोस् है तपाईँहरू।
रह्यो भाग्यमानी।
हजुर
भाग्यमानी आशीर्वाद छ।
हुन्छ।
ल तिमी कता जाने? ए ल ल जाऊ जाऊ जाऊ।
भाउजू गर्मी छ, यो मास्लो पनि खोल्नु नि झ्याम झिम।
त्यता तिनीहरू राखेको छ कान्छ अनि
मान्छे हुँदा त हुन्छ नि।
एक खेप त सानो त परिएन।
त्यो त हुन्छ नि, त्यहाँबाट आउँछ नि अब। अब कति छ भाउजू आउने मान्छेहरू?
आउने मान्छे छ।
अनि हाम्रो अन्तर्यामा र साइल्यामा आइपुगेको छैन।
छ नि मान्छे आउनु।
कुखुरा लिएर बनाउनु आँट्यो, पकाउँदैछ। निस्केको छैन। श्री सरस्वती माध्यमिक विद्यालय मात्र देखिँदैछ। रिबन भाइ आज ओइलाको ओइलाको छ यो। पातलो बनाएकै छ नि त यिनीहरूले। अलिक पातलो बनाइदिएछ नि त। बुहारी सधैँ दाइ दाइ नमस्ते गर्नु।
खाली
के कस्तो गुन्द्रुक नि?
रक्सी खान्छ?
अस्ति त कहाँले महिमाले त
मलाई काले देखियो।
बुढा भएको राँगाले किन चाहियो?
बाछा त्यही छ, अर्को पहिलीको बाछा पनि छ।
बेहुलाले भिडियो गर्दै हुनुहुन्छ।
हजुर।
आहा, साह्रै मिठो भयो बिहेको मासु।
मासु उब्रेको?
उब्रेको छैन, आउनु बाँकी छ।
सबै बेहुला र बेहुलीले खानुपर्ने हो।
झन्डै झरीले बिहे खानु दिएन भनेर कत्रो गुनासो भएको थियो।
रक्सी लानु हो?
अब यही म
माने मान हुन्छ होला हौ।
होइन,
सेरे त पहिला
सकेन आउनु।
सेरे बोतल चाहिँ कहाँ चाहिँ
हुन्छ हजुर,
म जिस्किने पनि बहिनी बहिनी होइन?
बहिनी होइन, थाहा छ नि त।
म जिस्किरहेको छु के।
तिमी हुँदा तिमी अर्को छ बहिनी।
अनि
तिमीलाई उडाइदिन्छ के, सिधै म भन्दैछु।
रक्सी खाएर अलिकति
कान्छा एकछिन कान्छा भाइ, रोटी चाहिँ यहाँ
यहाँ मैले निकालेको
ए हुन्छ हजुर।
हाम्रो एनजे भाइको बिहे चाहिँ शुभ कार्यमा यहाँ रोजगार एकदम खुलिरहेको छ। साइली भाउजू त झन् खट्टै खट्टे हाँस्नु भएको।
अझ एकजना भाउजू ठुलो रहर हुँदा हुँदै बाटोको खराबले आउनु सकेन, त्यसमा पनि केही गुनासो छैन।
अब के गर्नु भाउजू, गुनासो गरेर भाउजू
अब पानी झरीले गर्दा त्यस्तै भइहाल्यो न त, दसैँ पनि रमाइलो हुन्थ्यो भाइ।
हुन्थ्यो।
तर जे होस् र, राम्रै छ, रमाइलो भयो, तपाईँको बिहा राम्रै भयो कान्छा, राम्रै भयो, सबै हामी खुसी यात्रामै छौँ है, खुसी नै छौँ।
अब यता रोटी निकाल्दैछु, यता पनि देखाउँ यसरी।
यता पनि देखाउनु आउँछ,
रोटी चाहिँ कस्तो छ यहाँ? यहाँ यता पनि राख्दै गर्छु म। लो
यो माइतको लागि होइन भाउजू, माइत र खाने होइन?
माइत पनि यसो छोरछोरीहरूलाई कसरी पनि लाउनु पर्छ नि।
रोटी अगाएँ म अब। यता उतापट्टि गएँ भाउजू।
अब हेर, एउटाले नै खान सक्दैन। बोलेर हाल्नु न, भेना त बोल्नै भएको छैन त।
यो सबै ससुरालीमा जाने भिडियोहरू अनि किन बोल्नु? के खाएर?
के होइन
भन न फेरि।
तिन पानी खाएको तर यति खाएको।
कुखुराको मासै भएन अहिले सब्जीमा।
कुखुराको छ कि छैन हेरौँ। Let's see. कुखुराको मासु खाने तिमीहरू? ल ल। अर्को चाहिँ कहाँ बनाउँदैछ रे भाउजू?
हजुर, एकछिनमा आउँदै कान्छ यहाँ ठुलो मलाई साह्रै गिल्ला गर्नुभयो मेरो बुढीलाई जतिको के भएर टाढ्नुहुन्थ्यो भन्दै लु त भोति लाउँदै।
के ऊ आउनुपर्छ साइडको लागि?
लागि आउनुपर्छ नि दाजु।
ए
अब के के गर्नु पर्यो यहाँ? मान्छे पुगेन?
उता भित्र तपाईँको भाउजूलाई
होइन, ऊ आएको छैन त, दमाई आएको छैन नि त नि।
हजुर, आएको छैन।
आउनु पर्यो नि।
ए ह।
यहाँ भिडियो गरिदिनु।